The Turning Point.
जीवनका त्यस्ता सकारात्मक मोड र घुम्तीहरू जसले सधैँ सकारात्मक भई अघि बढ्नका निम्ति प्रेरणा दिन्छन्।
Your breaking point is really your making point. Yes, of course. त्यसैले त जिन्दगीमा थुप्रै समयमा हामी भनौँ न टुट्छौँ अनि माथि उठ्छौँ, कहिलेकाहीँ खुसी हुँदै हरेकको साथ पाउँदै हामी उठ्छौँ, अगाडि बढ्छौँ। र यो प्रत्येक यस्ता पल पलका समय जुन छन् ती समयमा हामीले यति मेहनत गर्छौँ, यति जीवनमा धेरै कुराहरू सिक्ने मौका पाउँछौँ र त्यस्तो सिकाइ, त्यस्तो भोगाइले नै लिएर आउँछ जीवनमा विभिन्न खालको क्षणहरू र ती क्षणलाई हामी भन्न सक्छौँ the turning point. हजुर, यहाँहरू सम्पूर्ण श्रोतालाई स्वागत गर्न चाहन्छु कार्यक्रम the turning पोइन्टमा। आज सहकर्मी भूपेन्द्रको अनुपस्थितिमा म प्रियङ्का उपस्थित भएकी छु कार्यक्रम the turning point लिएर। र यस कार्यक्रममा हामी श्रोता जीवनको त्यस्तो उतार चढावको कुराकानी गर्ने गर्छौँ, त्यस्ता क्षण, त्यस्ता पलको कुराकानी गर्ने गर्छौँ जसले चाहिँ तपाईँ हाम्रो जीवनमा धेरै नै धेरै नै महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। कहिलेकाहीँ भनिन्छ नि, मलाई यो व्यक्तिसँग भेटिसकेपछि यो व्यक्तिले भनेको यो शब्द, यो वाक्यले जब छोयो तब मेरो जीवन नै परिवर्तनशील भयो। कहिलेकाहीँ भनिन्छ, मैले जब ठक्कर खाएँ तब मेरो जीवन अझ उन्नतितिर अगाडि बढ्न थाल्यो। यस्ता खालका तिता मिठा थुप्रै खालका सङ्गालोहरू, भनौँ न थुप्रै खालका टर्न्स एन्ड ट्विस्ट एन्ड टर्न्सहरू हामीले सङ्गालेका हुन्छौँ र त जीवन अगाडि बढ्छ नि, प्रत्येक मानिसकोमा हुन्छ। र यस्तै टर्निङ पोइन्टको बारेमा कुराकानी गर्ने गर्छौँ। श्रोता, कहिलेकाहीँ कलाकारको टर्निङ पोइन्ट, कहिले तपाईँ हाम्रै टर्निङ पोइन्टको कुराकानी गर्ने गर्छौँ। आज विशेष गरी यस कार्यक्रममा सहकर्मीको अनुपस्थितिको कारणले मिठा मिठा गीतहरू म तपाईँ माझ राख्नेछु। नेपाली साङ्गीतिक जगतमा तपाईँहरूले नै धेरै रुचाउनु भएको गीतहरू राख्नेछु। सुन्दै गर्नुहोस् कार्यक्रम the turning point. एउटा कुरा भन्न मन लाग्यो, के भन्दाखेरि जब मान्छेले सबै सुख सयल पाइरहेको हुन्छ, जब मान्छेलाई दुःख के हो, पीडा के हो भन्ने थाहा भइरहेको हुँदैन, तब अचानक केही भइहाल्दाखेरि सानै चिज पनि त्यो ठुलो लाग्छ। त्यसै कारणले गर्दाखेरि हरेक चिजबाट गुज्रिँदै, हरेक चिजलाई झेल्दै अगाडि बढ्नुपर्छ। त्यसैले त भनिएको होला, जहाँ तिमीलाई तिम्रो जीवनको त्यो एउटा सुख सयल, त्यो एउटा कम्फर्ट जोन हुन्छ नि, अन्त्य भयो जस्तो लाग्छ, त्यस समय पश्चात तिमीले वास्तविक जीवन जिउन थाल्छौ। सायद हामी मानव यो पृथ्वीमा आउनुको एउटा अर्थ पनि त्यही हो। त्यसैले जस्तो सुकै उतार चढाव आए तापनि, दुःख सुख परे तापनि life goes on and the twist and turns भनेर चाहिँ याद गरिराख्नुहोस्, नोट गर्नुहोस्। कहिलेकाहीँ पछि कसैलाई सुनाउनलाई धेरै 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 महत्त्वपूर्ण कुरा हुनसक्छ त्यो। कहिलेकाहीँ हामीलाई नै पनि सुनाउन सक्नुहुन्छ कार्यक्रम the turning पोइन्टमा। अहिलेको लागि सुनौ अर्को गीत। 24/7 तपाईँको साथमा रहने रेडियो कान्तिपुर, रेडियो राष्ट्रको सुन्दै हुनुहुन्छ। म प्रियङ्काको साथमा कार्यक्रम the turning point on air भइरहेको छ। आज कार्यक्रम the turning पोइन्टमा सहकर्मी भूपेन्द्रको अनुपस्थितिमा हामी मिठा मिठा गीतहरू सुन्ने सुनाउने क्रमलाई अघि बढाइरहेका छौँ। त श्रोता आउनुहोस्, यसैतर्फ लागु यो अर्को साङ्गीतिक कोसेली तपाईँको लागि। 96.1 मेगाहर्जबाट देशका अधिकांश क्षेत्रमा, त्यसै गरी 101.8 मेगाहर्जबाट पोखरा, नेपालगञ्ज अनि धनगढी आसपासको क्षेत्रमा र संसारको जुनसुकै कुनामा रहे तापनि तपाईँले हामीलाई सुन्न सक्नुहुन्छ अनलाइन रेडियो kantipur.com मार्फत। कार्यक्रम the turning point सुन्दै हुनुहुन्छ अहिले र आज कार्यक्रम the turning पोइन्टमा हामी मिठा मिठा गीत सङ्गीतले मनोरञ्जन लिइरहेका छौँ। त्यो गीतको भाव बुझ्ने क्रममा पनि छौँ। वेल श्रोता, एउटा कुरा के हो भने हामीले भूतकालमा जे जे भयो होइन, जे जे बितिसक्यो त्यसलाई त भोगेर आएका हुन्छौँ। That is a lesson for us. र अहिले वर्तमान अवस्थामा जुन हामी बाँचिरहेका छौँ यसलाई आफ्नो फाइनल डेस्टिनी भनेर चाहिँ सम्झिनु हुँदैन है। किन भन्दाखेरि तपाईँले यदि लाइफमा अगाडि बढ्न चाहनुहुन्छ, यदि सक्सेस पाउन चाहनुहुन्छ, सक्सेसको एउटा लिमिट आफ्नै डेफिनेसन हुन्छ होइन। यदि भनौँ न भ्यालुएबल सक्सेसफुल होइन, सक्सेस विथ अ भ्यालु टाइपको पर्सन बन्न चाहनुहुन्छ भने चाहिँ this is not your final destination. भनौँ न करेन्ट प्रेजेन्ट Situation is not the final destination, the best is yet to come भनेर अगाडि बढ्नुपर्छ। यस्ता खालका फिलिङ्स मनमा राख्नु, यस्ता खालका भावनाहरूले तपाईँले आफूलाई पावरफुल बनाउनु भयो भने पनि लाइफमा धेरै ट्विस्ट एन्ड टर्न्सहरू आउँछ नै। साथसाथमा त्यसले तपाईँलाई सही बाटो, सही मार्ग निर्देशनतिर लान पनि मद्दत गर्छ। हजुर, the turning पोइन्टमा पालो भएको छ ब्रेकको। श्रोता, अब भने हामी कार्यक्रमको लगभग लगभग अन्त्यतिर आइपुगिसकेका छौँ। Thank you very much for listening and tuning to us. Well, अर्को साता यही समय यही कार्यक्रम सुन्न सक्नुहुनेछ। Till then, take care, bye.